नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म उषा काफले।
र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं शक्ति स्वरूपा भगवतीको आराधना गरी मनाइँदै देवी भागवत तथा चण्डी पाठ गर्ने र शक्तिपीठमा दर्शन गर्न जाने परम्परा।
निर्माण थालेको 53 महिनापछि नेपालकै पहिलो आधुनिक नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु। एक वर्षपछि 3 मिनेटमै थानकोटबाट धादिङको सिस्ने खोला पुगिने।
सत्ता गठबन्धनमा नेकपा एसले दिएको धक्का। सुदूरपश्चिम प्रदेश सरकार गठनमा दक्षिणपन्थी अवसरवादी चरित्र देखाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी।
वर्षाअघि नै भूकम्प पीडितलाई अस्थायी स्थायी आवासको व्यवस्था गर्न गृहमन्त्रीको निर्देशन। प्रक्रियागत अलमहरू र कानुनी जटिलताको मारमा पीडितहरू पर्न नहुनेमा जोड।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ बढ्यो। काठमाडौँमा पेट्रोल लिटरको 175बाट 178 रुपियाँ।
अफगानिस्तान र पाकिस्तानमा भारी वर्षा र चट्याङका कारण मृत्यु हुनेको संख्या 57 पुग्यो। अफगानिस्तानमा 33 र पाकिस्तानमा 24 जनाको ज्यान गयो।
र सनराइजर्स हैदराबादले आइपिएलको जारी संस्करणमा धेरै योगफलको कीर्तिमान फेरि सुधार्यो। 287 को योगफल पछ्याएको रोयल च्यालेन्जर्स बेङ्गलोर 262 रनमा सीमित।
अब समाचार विस्तारमा। आज चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं शक्ति स्वरूपा भगवतीको आराधना गरी मनाइँदैछ। चैत्र शुक्ल पक्षलाई वासन्ती नवरात्र पनि भनिन्छ। शारदीय अर्थात् असोजमा मनाइने नवरात्रमा जस्तै चैते दशैंमा पनि 9 दिनसम्म देवीको उपासना गर्ने परम्परा छ। नवरात्रको पुरै विधि नगर्नेले पनि आज अष्टमीमा देवीको आराधना गर्छन्। यसै पक्षमा देवीको आराधना गरी मर्यादा पुरुष श्री रामले रावणमाथि विजय प्राप्त गरेको बताइन्छ। चैते दशैंका अवसरमा देवी भागवत तथा चण्डी पाठ गर्ने र शक्तिपीठमा दर्शन गर्न जाने परम्परा रहेको छ। काठमाडौँको गृहेश्वरी, भद्रकाली, शोभा भगवती, नक्साल भगवती, मैतीदेवी र दक्षिणकालीका साथै काभ्रे पलाञ्चोकमा पलाञ्चोक भगवती, गोर्खामा मनोकामना, बाँकेमा बागेश्वरी लगायत शक्तिपीठ चैते दशैंका गन्तव्य बन्छन्। असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा सत्यमाथि सत्यको विजयका रूपमा लिने दशैं हिन्दू धर्मावलम्बीहरूले वर्षमा 2 पटक मनाउने गर्दछन्। असोजमा बडा दशैं मनाइन्छ भने चैत्र शुक्ल अष्टमीमा मनाइने दशैंलाई चैते दशैं भनिन्छ। बडा दशैं जस्तै चैते दशैंमा जमरा भने प्रयोग हुँदैन।
निर्माण थालेको 53 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबार छिचोलिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा विस्फोटक पदार्थ मार्फत 2 मिटर सुरुङ खनेसँगै यसको ब्रेक थ्रु भएको हो। सोमबार जापानी षष्ठीतिर नेपाली हिन्दू परम्परा अनुसार विशेष पूजाआजा गरेर नेपालकै पहिलो आधुनिक सुरुङ मानिएको नागढुङ्गा नौबिसे सुरुङ मार्गको ब्रेक थ्रु गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युतीय स्विच थिचेर ब्लास्टिङ गरी सुरुङ ब्रेक थ्रु गर्नु भएको छ।
सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता, यातायात लागतमा न्यूनता, भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गर्ने राष्ट्रिय लक्ष्यमा यस्ता सुरुङ मार्ग निर्माणले ठूलो भूमिका खेल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पूर्वाधार विकासको कुरा गर्दा हामीले राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माण कार्य समयमै सम्पन्न गर्नका लागि अहोरात्र मेहनत गरिरहेका छौँ। मैले प्रत्यक्ष रूपमा आयोजनाको समस्या समाधान र सहजीकरणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आयोजनाहरूको भर्चुअल मनिटरिङ गर्दै आएको छु।
सुरुङ ब्रेकथ्रु गरेसँगै कुल लम्बाइ करिब 2.7 किलोमिटर रहेकोमा 2 मिटर खन्न बाँकी सुरुङ सोमबार छिचोलिएको हो। सुरुङ ब्रेकथ्रु गत फागुन 23 गते मिति तय भएको भए पनि स्थानीय अवरोधका कारण खन्ने काम रोकिँदा ब्रेकथ्रु मिति सरेको थियो। देशका अन्य विभिन्न भागबाट काठमाडौँ उपत्यका भित्रिने तथा बाहिरिने प्रमुख नाका मानिने नागढुङ्गाको 2.8 किलोमिटरको दूरी घटाउनेछ।
यो तपाईले माग्ने चिजै होइन, यो त सरकारले तपाईलाई दिने चिज हो। तपाईको अधिकार छ राम्रो बाटोमा हिँड्न पाऊँ, शुद्ध पानी खान पाऊँ र त्यो व्यवस्थापन नेपाल सरकार भौतिक मन्त्रालयले त्यो गर्छन्। त्यो आज पनि म तपाईहरूलाई यही मञ्चबाट विश्वास दिलाउन चाहन्छु र आगामी दिनमा पनि यो सुरुङ मार्ग निर्माणमा तपाईहरूले सहयोग गर्नुहोस् र सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा म गरेको छु।
अहिले चलिरहेको सडक मार्ग हुँदै सिस्ने खोला बलम्बु 8.5 किलोमिटर दूरी छ। सुरुङ मार्ग हुँदै काठमाडौँतर्फ आउँदा 33 मिनेट र काठमाडौँ बाहिर जाँदा 23 मिनेट समय बचत हुने भनिएको छ। आयोजनामा एउटा मुख्य, अर्को उदार रेस्क्यु गरी दुईटा सुरुङ रहन्छन्। रेस्क्यु सुरुङको लम्बाइ 2557 मिटर छ। यो सुरुङ ब्रेकथ्रु भइसकेको छ। आयोजनामा 3वटा अन्डरपास हुनेछन्। हाल 3वटै पूरा भइसकेको आयोजनाले बताएको छ। यस्तै बक्स कल्भर 4वटै, एउटा ओभरपास र 3वटै पुल निर्माण सकिएका छन्। फ्लाइओभर निर्माणको काम पनि अन्तिम चरणमा छ। आयोजनाको औपचारिक निर्माण 2076 कार्तिक 28 गतेदेखि थालिएको छ। आयोजनाको कुल लागत करिब 22 अर्ब मध्ये जाइकाले करिब 16.6 अर्ब ऋण मार्फत उपलब्ध गराउनेछ। सुरुङबाट सवारी साधन सञ्चालन गर्न भने थप 1 वर्ष लाग्ने आयोजनाले जनाएको छ।
सत्ता समीकरण फेरिएर नयाँ सरकार गठन भएको 2 महिना बित्न नपाउँदै प्रचण्ड नेतृत्वको सरकार धर्मराएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठबन्धनको विषयले सत्ता गठबन्धनमै उत्पन्न खटपटले केन्द्रसम्म धक्का पर्न सक्ने देखिएको छ। केन्द्रीय गठबन्धनमा सहभागी नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिममा कांग्रेस सहितका दललाई सघाएपछि सत्ता समीकरणमा फेरि एकपटक उथलपुथलको संकेत देखिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व आफ्नो पार्टीलाई दिने सहमति भएर पनि नदिएको भन्दै नेकपा एकीकृत समाजवादीले सत्तारूढ गठबन्धन बाहिरका उम्मेद्वारहरूलाई समर्थन गर्ने निर्णयले राजनीतिक तरङ्ग उत्पन्न भएको छ। आफ्नो पार्टीले पाउने सहमति विपरीत सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री पद नागरिक उन्मुक्तिले दिने निर्णय गरिएपछि एकीकृत समाजवादीले पनि उथलपुथल गर्ने जमर्को गरेको हो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व दिने सहमति विपरीत गएपछि गठबन्धनको जरा काट्न सुरु गरेको टिप्पणी समेत गरिसकेका छन्। अर्थात् यसपटक नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री प्रचण्डलाई झड्का दिएका छन्। नयाँ गठबन्धन बनेपछि देखिएको सम्भवतः यो पहिलो उथलपुथल हो। गठबन्धन पूर्व सहमतिमा नफर्किने हो भने सुदूरपश्चिम सहित बागमती र मध्य प्रदेशमा समेत एकीकृत समाजवादी सरकारबाट बाहिरिने चेतावनी दिइएको छ। यी प्रदेशहरूमा एकीकृत समाजवादी सरकार निर्माणमा निर्णायक देखिन्छन्। प्रदेश तहमा मात्रै होइन, केन्द्रीय सरकारमा समेत एकीकृत समाजवादीको महत्त्वपूर्ण भूमिका छ। सुदूरपश्चिम प्रदेशमा सरकार गठन गर्न आह्वान गरिएको समयभित्र एउटै नागरिक उन्मुक्ति पार्टीका दुईजना सदस्यले दाबी पेश गरेका छन्। एकजनाले नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीको समर्थन देखाएर बहुमत पुर्याएका छन् भने अर्काले सत्तारूढ गठबन्धनका एमाले र माओवादी केन्द्रको समर्थन देखाएका छन्। सुदूरपश्चिमको मुख्यमन्त्री पदले फुटको संघारमा रहेको नागरिक उन्मुक्ति पार्टी लगभग विभाजन भइसकेको छ। प्रदेश संसदीय दलमा बहुमत हुनेले सरकार गठनको मौका पाउँछन् वा केन्द्रीय अध्यक्षको हैकम चल्ने हो भन्ने प्रश्न पनि उठेको छ। प्रदेश प्रमुखले निर्णय लिँदा केन्द्रको इसारामा गण्डकी प्रदेश प्रमुखले जस्तो असंवैधानिक बाटो रोज्छन् वा संविधान र संसदीय मूल्यको मर्यादा राख्छन्, छिट्टै नै देखिनेछ। यसअघि कोशीमा प्रदेश प्रमुखले प्रदेश सभा सदस्यहरूको शनाखत गराएको घटना फेरि पनि दोहोरिन सक्छ। जुन कुरा मुलुकका प्रधानमन्त्री प्रचण्डले नै उथलपुथल आफ्नो विशेषता भएको सगर्व घोषणा गर्छन्, त्यहाँ त्यस्ता सानातिना झड्कामा ध्यान दिनु पनि सायद आवश्यक नहोला।
तर अहिलेको घटनाले पनि संघीयता र संसदीय लोकतन्त्रप्रति वितृष्णा नै बढाएको हुँदा चिन्ताको विषय बनेको हो। संसदीय लोकतन्त्रको अभ्यास र नैतिक मूल्यको मर्यादा राखेर मात्र यस्ता घटनाले व्यवस्थालाई कमजोर बनाउन सक्दैनन्। कोशी प्रदेशको वर्तमान सरकार गठन गरिरहँदा यही सिद्धान्त अपनाइएको थियो। सुदूरपश्चिममा त झन नागरिक उन्मुक्ति पार्टीको प्रदेश संसदीय दलको नेताले नै बहुमतको समर्थनमा दावी प्रस्तुत गरेकाले अवस्था कोशीको जति जटिल छैन। प्रतिनिधि सभामा 10 सांसद भएको नेकपा एकीकृत समाजवादीले प्रदेश सरकारको नेतृत्व बाँडफाँड, राष्ट्रिय सभाको उपाध्यक्ष तथा मनोनित सदस्यमा पनि आफूहरूलाई हेपा प्रवृत्ति देखाएको गुनासो गर्दै आएको थियो। अहिले सुदूरपश्चिममा काङ्ग्रेस सहितको गठबन्धनलाई साथ दिने निर्णय गरेपछि त्यसको पराकम्प केन्द्रीय सत्ता गठबन्धनकै भविष्यमाथि संशय पैदा गरिदिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई कमजोर बनाउने कदम चालेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीप्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनाउने बेलामा काङ्ग्रेस निकट भए मात्रै नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्रीमा सहयोग गर्न सकिने भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एसले चालेको कदम अराजनीतिक प्रवृत्तिको भएको भन्दै आक्रोश व्यक्त गर्नु भएको छ। सोमबार पार्टी संसदीय दलको बैठकमा उहाँले काङ्ग्रेस नजिक भएर सत्ता समीकरणलाई कमजोर बनाउने र यसलाई असफल बनाउन नेकपा एसले अराजनीतिक निर्णय लिएको आरोप समेत लगाउनु भएको छ। उहाँले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस केन्द्रित समीकरणबाट नागरिक उन्मुक्ति पार्टीलाई समर्थन गर्ने नेकपा एसको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढंगबाट प्रकट भएको जिकिर गर्नु भएको छ।
अराजनैतिक प्रवृत्ति बहुतै हाबी भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने।
अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको अनुमति बिना विदेश भ्रमण नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। उहाँले पार्टीको अनुमति बिना विदेश नजान सांसदहरूलाई सचेत पनि गराउनु भएको हो। पार्टी संसदीय दलका नेता समेत रहनुभएका ओलीले पार्टीका प्रमुख सचेतक र सचेतकलाई जानकारी गराएर मात्रै सांसदहरूले विभिन्न कार्यक्रममा जान सक्ने स्पष्ट पार्नुभयो।
प्रमुख सचेतक र सचेतकलाई स्पष्ट जानकारी हुनुपर्दछ, मान्यहरू कहाँ हुनुहुन्छ, बिना इजाजत विदेश जाने गरिएको छ भने त्यो बन्द गरिदिउँ। बिना इजाजत विदेश गयो भने त्यसले सन्देह पैदा गर्छ, कसको निमन्त्रणामा। हाम्रै पनि साथीहरू, अरू पार्टीका पनि साथीहरू बिना कसुर पनि, बिना दोष पनि अरूको फसाइमा फसेर कोही रेड पासपोर्ट काण्डमा परेका छन्।
अध्यक्ष ओलीले कुनै पनि सांसदले पार्टीको अनुमति बिना कुनै कसुर गरेमा स्वयं जवाफदेही हुने प्रश्न पार्नु भएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसले एक वर्ष बालुवाटार र सिंहदरबारतिर फर्किएर हेर्न नहुने बताउनु भएको छ। सोमबार कैलालीमा आयोजित एक कार्यक्रममा उहाँले कांग्रेसले 2081 सालमा बालुवाटार र सिंहदरबार नहेरिकन जनताको काममा ध्यान दिनुपर्ने बताउनु भएको हो। 2081 सालमा सरकार बनाउने खेलमा कांग्रेस लाग्नु नहुने उहाँको भनाइ छ। उहाँले एक वर्ष नेकपा एमाले सहित नेकपा माओवादी।
केन्द्र र अन्य नयाँ राजनैतिक दलहरूलाई सत्ता सञ्चालन गर्न दिनुपर्ने भन्दै सरकारमा नयाँ आएकाहरूले काङ्ग्रेसले सरकार छोड्यो अब चमत्कार हुन्छ भन्ने भ्रम छरिरहेको तर्क गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै मन्त्री हुनसाथ सबै काम जादुगर झैं सक्छु भन्ने भ्रमबाट मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले सहकारीले ठगेको रकम फिर्ता गरेर पीडितमाथि न्याय दिनुपर्ने जिम्मेवारी रहेको दोहोर्याउनुभयो।
अरबौं रुपियाँ पैसा सहकारीमा लगेर जम्मा गर्नुभएको छ। सहकारीले कैयन राम्रो कामहरू गरेको छ। अहिले पनि देशभरि थुप्रै ठाउँमा सहकारीकै मार्फतबाट साथीहरूले आफ्नो उद्योग धन्दा चलाउनु भएको छ। तर केही मानिसहरूले सहकारीको रकमको यति दुरुपयोग गर्ने अवस्था बन्यो, जसको कारणले गर्दाखेरि हजारौं मानिसहरू अहिले चाहिँ 2 लाख, 5 लाख, 10 लाख, 20 लाख जम्मा गरेको मान्छेहरू सडकमा आइपुग्ने अवस्था बनेको छ। ती मान्छेहरूलाई न्याय गर्नुपर्नेछ, तिनको पैसा हामीले फिर्ता गराउनु पर्नेछ र भविष्यमा त्यस्तो अवस्था नआओस् भन्ने स्थिति सृजना गर्नुपर्नेछ। त्यसको निम्ति पनि त्यो न्यायको आवाज पनि हामी बन्नुपर्नेछ।
नागरिकहरूको न्यायको लागि काङ्ग्रेसले आवाज उठाइरहेको महामन्त्री थापाको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोशीमा नेकपा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत माग्न निर्देशन दिन प्रदेशसभा सचिवालयमा संकल्प प्रस्ताव दर्ता गरेका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमन भण्डारी प्रस्तावक रहेको उक्त संकल्प प्रस्तावको समर्थकमा एमाले प्रदेश सांसद किशोर चन्द्र दुलाल र माओवादी सांसद गणेश उप्रेती हुनुहुन्छ। यसअघि एमाले र माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रदेशको अधिवेशन माग अनुसार प्रदेश प्रमुख परशुराम खापुङले 6 वैशाखमा प्रदेशसभाको अधिवेशन बोलाइसक्नु भएको छ। कोशीमा मुख्यमन्त्री केदार कार्कीलाई अपदस्थ गरेर नयाँ सरकार गठन गर्ने उद्देश्यसहित नेकपा एमाले र माओवादी केन्द्रले संकल्प प्रस्ताव पेश गरेका हुन्। एमाले र माओवादीले मुख्यमन्त्री केदार कार्कीले 25 वैशाखभित्र विश्वासको मत लिनुपर्ने निर्देशन दिन माग गर्दै प्रदेशसभामा प्रस्ताव दर्ता गरेका छन्। संकल्प प्रस्तावमा कोशी प्रदेशसभा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको नेतृत्वमा वैकल्पिक सरकार दिन सक्षम रहेको पनि उल्लेख गरिएको छ।
अहिले सरकारको ध्यान लगानी सम्मेलनमा केन्द्रित भए झैं लाग्छ। दक्षिण एसियामा नेपाल दोस्रो औद्योगिक वातावरण भएको देश भन्ने सरकारको दावी छ। अनि एक दर्जन भन्दा बढी कानुन र नियम संशोधन गर्ने प्रतिबद्धताका बीच लगानी सम्मेलनको आयोजना 2 साता पनि बाँकी छैन। विगतमा प्रतिबद्धता अनुसार लगानी आउन नसकेको वास्तविकताको पृष्ठभूमि चुनौती बनेर तेर्सिएको छ।
सरकारले दक्षिण एसियामा नेपाल दोस्रो औद्योगिक वातावरण भएको देश भनेर दावी गर्दै लगानी सम्मेलनको तयारी गरिरहेको छ। यस्तै व्यापार, लजिस्टिक र प्रतिस्पर्धी अर्थतन्त्र भएको देश भनेर प्रचार प्रसार गरेर सरकारका लगानी सम्मेलनलाई सफल बनाउन जोडबोल गरिरहेको छ। साथै 71.5% जनसंख्या काम गर्ने उमेर समूह 15 वर्षमाथि भएको र कम ज्याला खर्च हुने भनेर सरकार विदेशी लगानीकर्तालाई आश्वस्त पारिरहेको छ। तर सरकारको यस्तो दाबीले पनि विदेशी लगानीकर्ता र बहुराष्ट्रिय कम्पनीलाई आकर्षित हुन सकिरहेका छैनन्। सन् 2017 र 2019मा भएका लगानी सम्मेलनबाट प्रतिबद्धता अनुसार लगानी नआएको वास्तविकता सरकारको दाबीले पार लगाउला। 2017मा स्वदेशी र विदेशी गरेर 14 खर्ब रुपियाँ लगानी प्रतिबद्धतामा 2 खर्बका परियोजना मात्रै कार्यान्वयनमा आएको उद्योग विभागको तथ्याङ्क छ। सन् 2019को सम्मेलनमा प्रतिबद्धता जनाइएको 15.5 खर्बमा 90 अर्ब रुपियाँका परियोजना मात्रै कार्यान्वयनमा आएको वास्तविक अवस्था पनि छ। मन्त्रीसँगै राज्यको नीति फेरिने परिपाटी, सम्मेलन सके लगत्तै बिर्सने प्रवृत्तिका अवस्थामा कुनै परिवर्तन भएको छैन।
राष्ट्र बैंकको विदेशी लगानी सम्बन्धी सर्वेक्षणले सन् 1995-96 देखि 2021-22 सम्म प्रतिबद्धताको तुलनामा एक तिहाई मात्रै लगानी भित्रिने गरेको देखाएको छ। आर्थिक वर्ष 2021-22 मा 54 अर्ब रुपियाँ प्रतिबद्धता आउँदा 18 अर्ब मात्रै भित्रिएको तथ्याङ्कले लगानीको लागि सरकारले गरेका दावी कमजोर छन्। चालु आर्थिक वर्षको फागुनसम्म 19 अर्ब 13 करोड रुपियाँको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। 2022-23 मा 6 अर्ब मात्रै विदेशी लगानी आयो, तर प्रतिबद्धता भने 33 अर्ब 39 करोडको थियो। गएका दुई वर्षको तथ्याङ्क हेर्दा त विदेशी लगानीमा निराशा बाहेक केही छैन। पछिल्लो समय विदेशी मात्र होइन, स्वदेशकै पुँजी लगानी पनि हुन सकेको छैन। बैंकमा लगानी योग्य करिब 6.5 खर्ब रुपियाँ थुप्रिएको छ। विदेशी र स्वदेशी लगानीको यो बिजोग हुँदाहुँदै सरकार लगानीकर्ताको लागि थप वातावरण निर्माण नगरी फेरि अर्को सम्मेलनको तयारीमा छ। लगानी भित्राउने उद्देश्यका साथै नेपालमा लगानी गर्न जुनसुकै देश क्षेत्रका लगानीकर्ता आउँदा हुन्छ र नेपाल लगानीको लागि उर्वर भूमि हो भन्ने सन्देश दिन नसकेको अवस्थामा अहिले के सुधार भए? कुरा मात्रै धेरै हुने, तर स्वदेशी विदेशी दुवै लगानीकर्तालाई आश्वस्त बनाउन के भए? प्रश्नको चाङमा राज्यबाट स्पष्ट उत्तर आउन भने सकेको छैन। सरकारले कानूनी, राजनीतिक, प्रशासनिक सबै हिसाबले वातावरण तयार पार्न सकेको छैन। सरकारले बारम्बार दोहोऱ्याइरहेको एक दर्जनभन्दा बढी कानून र नियम संशोधनका प्रक्रिया कहाँ पुगेको छ भन्ने सार्वजनिक भएको छैन। मन्त्री परिषद बैठकले बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट BIA स्वीकृति गरेको छ। BIA ले उद्योगको राष्ट्रियकरण नगर्ने, स्वदेशी विदेशी सबै उद्योगलाई समान व्यवहार गर्ने र विवाद भए पहिले स्वदेशी कानून आकर्षित हुने सुनिश्चितता गर्छ। अघिल्लो लगानी सम्मेलनपछि लगानीकर्ताहरूले सामना गरेका समस्याको समाधानको लागि कुनै पनि उल्लेख्य कानूनी परिवर्तन भएका छैनन्। अबको एकाध दिनमा त्यो सम्भावना पनि देखिँदैन। सरकारले संसदको अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत कानून संशोधनको प्रक्रिया अगाडि बढाउने स्पष्ट नै गरिसकेको छ। तर कहिले लगानी सम्मेलनबारे संसदमा, संसदीय समितिमा सार्वजनिक रूपमा एक दिन पनि छलफल भएको छैन। कानून निर्माण गर्ने सार्वभौम थलो संसद बैठकमा लगानी सम्मेलनका लागि सांसदहरूले उच्चारण समेत गरेका छैनन्। यसको अर्थ नेपालको विकास र समृद्धिका लागि आवश्यक यत्रो ठूलो सम्मेलनलाई राष्ट्रिय मामिला बनाउन सरकार बाहेक कोही तयार छैनन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जाजरकोट लगायतका भूकम्प पीडितलाई वर्षात अघि नै स्थायी आवासको व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा गृहमन्त्री लामिछानेले वर्षा अघि नै भूकम्प पीडितहरूलाई स्थायी आवासको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। उपप्रधानमन्त्री लामिछानेले भूकम्प पीडितको अधिकार संकुचन नहुने गरी सहकार्यका साथ काम गर्न सम्बन्धित मन्त्रालयलाई पनि आग्रह गर्नुभयो। अन्तर मन्त्रालयले पीडितको स्थायी आवास निर्माणको कामलाई छिटो छरितो ढंगले सम्पन्न गर्नको लागि आवश्यक सहकार्य गर्न उपप्रधानमन्त्री लामिछानेले अपील गर्नुभएको छ। प्रक्रियागत अलमलहरू र कानूनी जटिलताहरूको मारमा पीडितहरू पर्न नहुने हेक्का राखेर काम गर्न सचेत गराउनु भएको छ।
इन्टर्नल होस् चाहे एक्सटर्नल, सबै विषयहरूमा चाहिँ हाम्रो निर्णय प्रक्रियाहरू चाहिँ अलिकति लेन्दी छ भन्ने कुरा चाहिँ बडो चाहिँ गुनासोको रूपमा देखिन आएको छ। समय परिवर्तन सँगसँगै हामीले त्यस्ता निर्णय गर्ने कुरामा हुने गरेका अस्वाभाविक डिलेहरूलाई कसरी कम गर्न सकिन्छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराको पनि अभ्यास गर्न जरुरी छ। तर यसको अर्थ यो होइन कि त्यसलाई चाहिँ अपरिपक्वताका साथ निर्णय गर्ने अवस्था पनि सृजना नहोस् भन्ने कुरालाई पनि एका राख्नु नै पर्दछ। धेरै कुराहरू केही नै छैन, विभिन्न एजेन्डाहरूमा यहाँहरू सबैले आफ्ना महत्त्वपूर्ण कुराहरू राखि नै रहनु भएको छ। ती एजेन्डाहरूमा हामीले जुन एजेन्डा अगाडि बढाउने निर्णय भएको छ त्यसलाई अलिकति समृद्ध पार्ने कुराहरूमा धेरै समय नलगाइकन चाँडोभन्दा चाँडो तिनलाई प्रस्तुत।
उपप्रधानमन्त्री लामिछानेले पीडितलाई राहत हुने कुरामा हुने ढिलाइको विषय सबैभन्दा बढी गुनासोको रूपमा आउने गरेको उल्लेख गर्दै त्यस्तो अवस्था आउन नदिन पनि सम्बन्धित पक्षलाई सचेत गराउनु भएको छ।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले विश्वविद्यालयको छाता ऐन बनाउनु पर्नेमा जोड दिनुभएको छ।
सोमबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा छलफलमा भाग लिँदै सांसद पौडेलले विश्वविद्यालयको छाता ऐन बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले विश्वविद्यालयको छाता ऐन बनाएर त्यहीभित्र विश्वविद्यालयहरू खोल्न सकिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। पौडेलले नेपाल विश्वविद्यालयको औचित्यको सम्बन्धमा पनि प्रश्न उठाउनुभयो। उहाँले वास्तविक सिप भर्ने नयाँ तरिका नेपाल विश्वविद्यालयले के ल्याएको छ? नेपालमा धेरै विश्वविद्यालयहरू भइसकेको अवस्थामा फेरि विश्वविद्यालय किन चाहिएको हो भनेर पनि प्रश्न गर्नुभयो।
वास्तविक सिप भर्ने नयाँ तरिका यो विश्वविद्यालयले के ल्याएको छ? यो नवप्रवर्धनका विषयहरू पढाउने भनेर भनेको छ, स्किल म्यान पावर उत्पादन गर्ने भनेर भनेको छ। यो कुरा त अन्य विश्वविद्यालय, अन्य सरकारका यो इन्स्टिट्युसनहरूले पनि भनेको स्थिति छ। यसले त्योभन्दा फरक काम के गर्छ? र माननीय मन्त्रीज्यूलाई मेरो आग्रह के हो भने हामीलाई यति धेरै विश्वविद्यालय किन चाहिएको?
सांसद पौडेलले विधेयकमा विश्वविद्यालयले के विषयमा दक्ष जनशक्ति उत्पादन गर्ने हो भन्ने कुरा प्रष्ट रूपमा नआएको उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवी उपकुलपतिको नियुक्ति योग्यताको आधारमा भए पनि दलीय हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त नभइसकेको टिप्पणी गर्नुभएको छ। सोमबार त्रिभुवन विश्वविद्यालयमा योग्यताको आधारमा उपकुलपतिले आफ्नो समूह बनाउने व्यवस्था मिलाइदिएको भन्दै धन्यवाद व्यक्त गर्न पुगेका प्राज्ञिक समूहहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले यो सुरुवात भए पनि सिस्टमका रूपमा स्थापित भने नभइसकेको टिप्पणी गर्नुभएको हो। उहाँले सबै प्राज्ञिक संस्थाहरूमा राजनैतिक हस्तक्षेप अतिक्रमण रोक्नको लागि प्राज्ञिक समूहले गराएको ध्यानाकर्षण महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
भिसी र पदाधिकारी मेरिटोक्रेसीका आधारमा मेरिटको आधारमा गर्छु म भनेर त्यहाँ पहिला पब्लिक घोषणा गरेँ। यहाँहरूले भने जस्तै अब सापेक्षिक रूपमा भिसीको नियुक्ति चाहिँ एउटा प्रक्रियाबाट एउटा सिस्टमबाट गर्न कोसिस गरियो। यद्यपि त्यो पूर्ण भयो जस्तो त मलाई नै अझै लागेको छैन, अझ त्यो चाहिँ सिस्टमेटाइज गर्न त अझै बाँकी छ। त्यसपछि रजिस्ट्रार र रेक्टरको विषय के गर्ने भन्ने आयो, किनभने भिसी नियुक्त भइसकेपछि भिसीलाई सहज हुने र त्यो टिम चाहिँ दिनुपर्छ र त्यसरी मात्रै युनिभर्सिटीहरूलाई चाहिँ ठिक ट्र्याकमा लान सकिन्छ।
प्राध्यापक एवं प्राज्ञिक समूहले सबै शैक्षिक संस्थाहरूमा राजनीतिकरण अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। योग्यताको आधारमा उपकुलपतिले आफ्नो समूह बनाउने व्यवस्था मिलाइदिएको भन्दै प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद व्यक्त गर्दै उनीहरूले यस्तो आग्रह गरेका हुन्। उनीहरूले विश्वविद्यालय र सबै शैक्षिक संस्थाहरूमा राजनीतिक गन्ध आउन दिन नहुने तर्क गरेका छन्।
प्रधानमन्त्रीज्यूलाई चाहिँ जुन किसिमको त्रिभुवन विश्वविद्यालयमा भिसीले जुन किसिमको आफ्नो टिम बनाउनु चाहनु भएको थियो, त्यो बनाउने चाहिँ सहज गरिदिनु भयो। त्यसको लागि उहाँलाई धन्यवाद दियो हामीले। त्यसको साथसाथै चाहिँ हामीले के भन्यो भने अब यो विश्वविद्यालय र सबै शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिकरणको चाहिँ अन्त हुनु पर्यो, कुनै किसिमको पनि राजनीतिक गन्ध आउनु भएन।
अब यो विश्वविद्यालयको हाम्रो प्राज्ञिक क्षेत्रको सुधारको लागि राजनीतिक नेतृत्वले हाम्रो त्यहाँको विश्वविद्यालयको नेतृत्व चयन गर्दाखेरि एउटा योग्यता, क्षमता र चाहिँ प्रतिबद्धता नै कै आधारमा चाहिँ छानिनुपर्छ। त्यो हाम्रो दलीय निकटताको हिसाबले नभएर योग्य मान्छे, एउटा क्षमतावान मान्छे छान्दाखेरि नै विश्वविद्यालयको सुधार हुने चाहिँ एउटा सिलसिला सुरु हुन्छ।
पोलिटिकल हस्तक्षेप हुनु हुँदैन भनेर हामीले गर्दाखेरि उहाँहरूको पनि कमिटमेन्ट र प्रतिबद्धता देखियो। यसरी नै अब पोलिटिकल पार्टीहरूले पनि यो कमिटमेन्ट गर्ने हो भने चाहिँ देशले नै फड्को मार्छ जस्तो लाग्छ। हेर्दाखेरि चाहिँ शैक्षिक संस्थालाई सुधार गर्नुपर्छ भनेर भन्नु भनेको चाहिँ शैक्षिक संस्थाबाट नै देशको भविष्य हामीले निर्माण गर्ने हो।
र देशको भविष्यहरू चाहिँ दिनको त्यति सयको दरले चाहिँ यदि विदेशमा जाने हो भने चाहिँ यो सम्भव छैन। त्यसमा एकदम नैराश्यजनक स्थितिलाई चाहिँ हामीले आशाजनक स्थितिमा लाने हो भने चाहिँ यो पोलिटिकल हस्तक्षेप नभएर मेरिटको आधारमा, योग्यताको आधारमा चाहिँ शैक्षिक संस्थाहरूमा राम्रो मान्छे लिएर आइयो भने।
प्रधानमन्त्रीलाई धन्यवाद दिँदै राजनीतिक दलहरूलाई हस्तक्षेपको नीतिमा प्रतिबद्धता व्यक्त गर्न अनुरोध गर्न doctor Gaurishankar Lal Das, doctor Govind Pokharel, doctor Sanduk Ruit, doctor Arjun Karki, doctor JP Agrawal, doctor Nareshman Bajracharya, doctor Asim Dhakal, doctor Bhagwan Koirala, doctor Vishnu Upreti, doctor Dharmakant Baskota, doctor Devendraraj Pandey, doctor Lavdev Awasthi, doctor Madan Upadhyay, doctor Mahesh Maske, Kedar Bhakta Mathema लगायतका 66 जना प्राज्ञिकहरूले प्रचण्डलाई भेट्नु भएको हो।
निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूबाट महिलाहरूको हित, उन्नति, कल्याण उपलब्धि हुने अपेक्षा गर्नुपर्ने पीडादायक अवस्था रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित निर्वाचन र महिला नेपालको प्रयास, उपलब्धि र कार्यदिशा विषयक अन्तर्क्रियामा कार्यक्रममा प्रमुख आयुक्त थपलियाले दलहरूप्रति आक्रोश व्यक्त गर्नुभएको हो। निर्वाचनमा महिला र समावेशी नीति, लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा गरेको र सबै राजनीतिक दलहरूमा लैङ्गिक सम्पर्क व्यक्ति राख्न चिठी लेखेको 3 वर्ष बिते पनि नाम दिन नसकेको उहाँले खुलासा गर्नुभयो। उहाँले कानुनी संरचनामा निर्मम ढंगले विश्लेषण गर्नुपर्ने स्थिति आएको टिप्पणी गर्नुभयो।
हामीले यो चाहिँ निर्वाचनमा महिला र समावेशी नीति, लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा गऱ्यौँ सबै तपाईँहरूसँगै बसेर। यसमा मैले अहिले खुसी पनि व्यक्त गर्दछु, त्यो नीति तयार गर्नको निम्ति अन्तर पार्टी महिला सञ्जालले रातो दिन खटेको म सम्झिरहेको छु। खट्यौँ, बनायौँ, त्यो धेरै कुरै लेखेको थिएन। एउटा सबै राजनीतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राखौँ भनेर चिठी लेखेको 3 वर्ष भयो, जवाफै आउँदैन। धेरै जसोको कुरा गरेको है, जसको आएको छ खुसी व्यक्त गरिहालेँ, यहाँ आएको पनि मैले देखेको छु।
प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा आयोगले स्पष्ट धारणा राखे पनि आयोगमाथि दोषारोपण गरेर पानीमाथिको बानो हुने दुष्प्रयत्न भएको बताउनुभयो। उहाँले संविधान र कानूनका व्यवस्थालाई धुमिल र अस्पष्ट बनाउने काम भएको जिकिर गर्नुभयो।
महिलामाथि किन यसरी आक्रमण भइराखेको छ, विभेद गरिएको छ, अपहेलना गरिएको छ, नजानिदो किसिमले महिलाका हिंसाका कामहरू किन भइराखेका छन् भन्ने कुरा प्रति पनि हाम्रो गम्भीर रूपले ध्यानाकर्षण भएको हुँदा मैले अघि भने तीनटा कुरा। एउटा, समग्रमा महिलाहरूको सहभागिता र प्रतिनिधित्वको विषयमा के गर्न सकिन्छ। दोस्रो, निर्वाचन आयोगले नै गर्ने काम, जस्तो निर्वाचन कानुन हामी बनाउँछौँ, राजनैतिक दल सम्बन्धी कानुन हामी बनाउँछौँ भने यो निर्वाचन आयोगले नै गर्ने कामहरूमा हामी के के गर्न पर्छ र निर्वाचन आयोग सम्बन्धी ऐनले।
प्रमुख निर्वाचन आयुक्त थपलियाले अहिलेको समानुपातिक प्रणालीले संसदमा प्रतिनिधित्व गर्न नसकेको वर्ग, क्षेत्र, लिङ्ग, जात जाति, सम्प्रदायको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि अहिलेको समानुपातिक प्रणालीको व्यवस्थालाई संविधानको धारा 42सँग मिल्ने गरी व्याख्या गर्नुपर्ने तर्क गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपालमा पर्वतीय देशहरूको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको संवाद हुने भएको छ। वन तथा वातावरण मन्त्रालयले सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गरे आगामी जेठको 9 र 10 गते पर्वतीय देशहरूको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको संवाद हुने जानकारी गराएको छ। कोप 28मा नेपालले पारेको प्रभाव अनुसार अन्तर्राष्ट्रिय स्तरको संवाद कार्यक्रम नेपालमै गर्न सम्भव भएको वन तथा वातावरण मन्त्री नवल किशोर शाह सोढीले बताउनु भएको छ। उहाँले सो अन्तर्राष्ट्रिय स्तरको संवाद कार्यक्रमलाई सफल पार्न तीनवटै तहको सरकारलाई आह्वान गर्नु भएको छ।
सरकारको मात्रै समस्या होइन, यो कुनै व्यक्तिको समस्या होइन, यो पुरै देशको समस्या हो। देशलाई कसरी अगाडि बढाउने, देशको प्रतिनिधित्व, अब लिडरसिपको सवाल छ। हामीले माउन्टेनियन कन्ट्रीको लिडरसिप कसरी लिने, यसको लागि हामीलाई के के गर्नुपर्छ, यो सबैको दायित्वको कुरा हो। मात्रै यो वन मन्त्रालय या सरकारको मात्रै भएर कहिले पनि सक्सेस हुँदैन।
संवाद कार्यक्रम पर्वतीय देशहरूको नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि सहयोगी हुने मन्त्रालयले जनाएको छ।
नेपाल बार एसोसिएसनले न्यायालयको पुनर्संरचनाका लागि अध्ययन तथा सुझाव समिति गठन गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल बार एसोसिएसनले न्यायालयको पुनर्संरचनाका लागि 9 सदस्यीय अध्ययन तथा सुझाव समिति गठन गरेको जानकारी दिएको हो। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वमा वरिष्ठ अधिवक्ता मुक्ति प्रधान, वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल, वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, वरिष्ठ अधिवक्ता रमेश बटाल, अधिवक्ता खम्ब बहादुर खाती, अधिवक्ता पंकज कर्ण, अधिवक्ता दिपेन्द्र झा र अधिवक्ता यज्ञमणि नेउपाने समितिमा सदस्य हुनुहुन्छ। न्यायालयभित्रका समग्र विकृति र विसङ्गतिको अन्त्य गरी त्यसप्रति जनताको भरोसा जोगाउने गरी सुझाव दिन अध्ययन समिति गठन गरिएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो।
एजेन्डा अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हाम्रो मूल नारा सोही विषयलाई बनाएर कानुन व्यवसायलाई अब हामीले के गर्यौँ त भन्दाखेरि वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य जो संविधानविद हुनुहुन्छ उहाँको संयोजकत्वमा एउटा अध्ययन तथा सुझाव कार्यदल जसले राष्ट्रिय सम्मेलनमा प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदन प्रस्तावको रूपमा राष्ट्रिय सम्मेलनमा जान्छ, त्यो कार्यदल हामीले गठन गरेका छौँ। त्यसलाई सुझाव समिति भनेर भनिएको छ। त्यो सुझाव समितिमा 9 सदस्यीय सुझाव समिति हो।
समितिका संयोजक वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले संविधानको पालना गराउने दायित्व न्यायालयको भएको हुनाले यसको पुनर्संरचना हुने गरी प्रतिवेदन तयार पारी बुझाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
एउटा स्वतन्त्र न्यायपालिका निर्भीक भएर चाहिँ संविधानको पहरेदार भएर संविधानको स्पिरिट अनुसार संविधानको परिपालना गराउने साहसका साथ फैसला दिने व्यवस्था कायम राख्नु एउटा जरुरी छ। दोस्रो चाहिँ के छ भनेदेखि चाहिँ स्वतन्त्र निर्वाचन र प्रतिस्पर्धामा आधारित निर्वाचन गर्ने फ्री एन्ड फेयर इलेक्सनको प्रोसिजरलाई जगेर्ना, यो दुईटा कुरा सँगसँगै र अभियसली अब प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता त हामीलाई त फाउन्डेसन नै भइहाल्यो, त्यो चाहियो नै होइन।
नेपाल बार एसोसिएसनको सुर्खेतमा हालै सम्पन्न साधारण सभा र चितवनमा सम्पन्न 49औं केन्द्रीय कार्यकारिणी समितिको बैठकले गरेको निर्णयका आधारमा अध्ययन तथा सुझाव समिति गठन गरेको हो।
सहकारी पीडितहरूले सहकारीमा जम्मा गरेको रकम नपाउँदा परिवारसँगको सम्बन्ध बिग्रिएको पीडा सुनाएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले सोमबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा सहकारी बचतकर्ताहरूले पीडाको कथा सुनाएका छन्। उनीहरूले आफ्ना नातेदार र परिवारका सदस्यहरूले विदेशमा गई पठाएको पैसा सहकारीमा राखेको तर आवश्यक पर्दा निकाल्न नपाएपछि पारिवारिक कलह सुरु हुन थालेको पीडा पोखेका हुन्। उनीहरूले दुःख गरेर जम्मा गरेको पैसा पाऊ भनेर सिंहदरबारसम्म धाउँदा पनि समस्या समाधान नभएको दुखेसो गरे।
गर्ने ल भन्नु त? अहिले भोट हाल्ने बेला भयो भन्छ। म भोट त एउटा पनि हाल्न चाहदिनँ, किनभने हाम्रो माग सुन्नु पऱ्यो नि, हो कि भन्नु त? कुशलज्यूले हाम्रो लागि यतिको गरिदिनु भएको छ, सबैजना साथ दिनुपर्छै पर्दैन ल भन्नु त? न आमापट्टि न बाउपट्टिको उसले गर्नुपर्छै पर्दैन, हामीले साथ दिनुपर्छै पर्दैन ल भन्नु त उहाँहरूलाई? तर तपाईँहरू त कोही पनि साथ दिँदैन रहेछ। खोइ त अनि अहिलेसम्म मान्छेहरू भेला हुँदैन रहेछ, नाम मात्र टिपेर जान्छ, खरखर आफ्नो घर जाँदो रहेछ।
त उमेर भइसक्यो, अब 7 सालको जन्मले त 71बाट 72 लागिसक्यो। उठेको ठाउँबाट अर्काले उठाउने अवस्था आइसक्यो। यो पैसाको आफै म बस्दा बस्दै म र पार्टीको मरण हुने भयो। हजुर अब के गर्ने होला, जसरी भए नि मलाई चाहिँ जुलुसमा आएन यस्तो भनेर हजुरहरूले त नदुखाउनु होला। म हिँड्नु सक्दैन, मेरो उमेर पनि छैन, पैसाको फोर्स छैन गाडीमा आउनलाई यस्तो।
दुःख गरेर जम्मा गरेको रकम खाएर हिँड्ने छुट कसैलाई नरहेको भन्दै उनीहरूले दोषीलाई तत्काल कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। गरिबी दुखेको सुनवाई कहिले हुन्छ उनीहरूको प्रश्न पनि छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। भारतबाट मूल्य बढेर आएको भन्दै निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाउने निर्णय गरेको हो। निगम सञ्चालक समिति बैठकले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँको दरले मूल्य बढाएको निर्णय गरेको छ। बढेको मूल्य मंगलबार बिहान 1 बजेदेखि लागू भएको छ। मूल्य वृद्धि भएसँगै पहिलो वर्ग अन्तर्गत 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा 1 लिटर पेट्रोलको मूल्य 172 रुपैयाँ 50 पैसाबाट बढेर 175 रुपैयाँ 70 पैसा पुगेको छ। यसैगरी दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ क्षेत्रमा 1 लिटर पेट्रोलको मूल्य 174 रुपैयाँ 50 पैसाबाट 177 रुपैयाँ कायम भएको छ। यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा 1 लिटर पेट्रोलको मूल्य 175 रुपैयाँबाट 178 रुपैयाँ पुगेको छ। डिजेल र मट्टी तेल 1 लिटरको मूल्य क्रमशः 158, 160 र 161 रुपैयाँ प्रति लिटर कायम भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान निकासी जाँच पास एक्सरे स्क्यानिङ मेसिन नभएको भन्दै कार्गो व्यवसायीहरूले सामान निकासी गर्न बन्द गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो वेयरहाउसमा सामान निकासी जाँच पासको क्रममा प्रयोग हुने स्क्यानिङ मेसिन बिग्रिएको 1.5 महिना बढी हुँदा पनि नबनाएको भन्दै उनीहरूले सामान निकासी गर्न बन्द गरेका छन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा व्यवसायीहरूले भेला भई 1.5 महिना हुँदा पनि बिग्रिएको मेसिन बनाउन नलागेको भन्दै उनीहरूले आफूहरूको काम बन्द गरेको बताएका छन्। कार्गो व्यवसायी खेमराज सुवेदीले नेपाल पारवहन तथा गोदाम लिमिटेडले बिग्रिएको मेसिनको मर्मत सम्भार पनि नगरेको, नयाँ थप्न पनि चासो नदिएको गुनासो गर्नुभयो। उहाँले सामान जाँचपास गराउनलाई धेरै समस्या भएकाले बाध्य भएर सामान पठाउन नसकेको स्पष्ट पार्नुभयो।
जुन स्क्यानिङ गरिन्छ हामीले सामान जाँचपास गर्दाखेरि त्यो बिग्रेको आज 1.5 महिना भयो। यो चाहिँ नि नेपाल पारवहन तथा गोदाम लिमिटेडले चाहिँ नि यसको सञ्चालन, यसलाई सञ्चालन गर्दै आएछ। यो चाहिँ आज 1.5 महिना बितिसक्दा पनि यसको चाहिँ नि मर्मत सम्भार, नयाँ थप्ने यावत कुराहरू नगरेको हुँदाखेरि नै हामीलाई सामान जाँचपास गराउनलाई धेरै समस्या भयो। त्यसले गर्दाखेरि हामीलाई यहाँ चाहिँ नि यो सेन्सिटिभ ठाउँ हो, योबाट क्लियर भएको सामान एकैचोटि जहाजको होलमा जान्छ। भोलि चाहिँ यहाँ तलमाथि पऱ्यो भने यसको जिम्मेवारी को हो? र यो पारवहन गोदामको चाहिँ नि चरम लापरवाहीको आज प्रकाश यहाँ तपाईँहरूले देखिहाल्नुभयो।
उनीहरूले व्यापार गर्ने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेका छन्। व्यापारको वातावरण नबनाइदिँदा ताला चाबी सरकारलाई बुझाएर विदेश वा घर जाने चेतावनी समेत दिएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तान र पाकिस्तानमा भारी वर्षा र चट्याङका कारण मृत्यु हुनेको संख्या 57 पुगेको छ। बाढीको प्रकोपका कारण दुवै देशमा धेरै घरहरू क्षतिग्रस्त भएको बताइएको छ। 250 भन्दा धेरै पशुको मृत्यु भएको खबरहरूमा उल्लेख छ। अफगानिस्तानमा 33 र पाकिस्तानमा 24 जनाको मृत्यु भएको सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानमा सबैभन्दा धेरै मृत्यु पन्जाब प्रान्तमा भएको छ। दुवै देशका मौसम विभागका अनुसार आगामी दिनमा पनि भारी वर्षाको सम्भावना रहेको छ। बाढीले राजधानी काबुल र देशका अन्य धेरै प्रान्तहरू प्रभावित भएको तालिबानको प्राकृतिक प्रकोप व्यवस्थापन मन्त्रालयले जनाएको छ। बाढीका कारण झण्डै 800 हेक्टर बाली नष्ट भएको छ भने सडकमा पनि क्षति पुगेको छ। सबैभन्दा बढी क्षति पश्चिमी फराह प्रान्त, दक्षिणी जाबुल र कान्धार प्रान्तमा भएको छ। आगामी दिनमा अफगानिस्तानका 34 प्रान्त मध्ये अधिकांश क्षेत्रमा व्यापक वर्षा हुने चेतावनी त्यहाँको मौसम विभागले दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब पालो खेल समाचारको। सनराइजर्स हैदराबादले इन्डियन प्रिमियर लिगको जारी संस्करणमा सर्वाधिक योगफलको आफ्नै कीर्तिमान फेरि सुधारेर जित हात पारेको छ। मार्च 27मा मुम्बई इन्डियन्स विरुद्ध 277 रनको कीर्तिमान हैदराबादले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध 287 रन बनाएर भङ्ग गर्दै जित हात पारेको हो। यो संस्करण अघि रोयल च्यालेन्जर्स बेङ्गलोरले सन् 2013मा बनाएको 262 रनको कीर्तिमान 10 वर्षपछि हैदराबादले दुई पटक भङ्ग गरेको छ। हैदराबादले दुई पटक कीर्तिमान बनाउनु बाहेक यो सिजन कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटल्स विरुद्ध 272 रन बनाएको छ। बेङ्गलोर विरुद्ध हैदराबादले 20 ओभरमा 3 विकेट मात्र गुमाएर 287को योगफल खडा गरेको छ। हैदराबादका लागि ट्राभिस हेडले 39 बलमा शतक पूरा गर्दै 41 बलमा 9 चौका र 8 छक्का सहित 102 रन बनाएर आउट भएका छन्। हेनरिक क्लासेनले 2 चौका र 7 छक्का सहित 31 बलमा 67 रन बनाएका छन्। अब्दुल समादले 10 बलमा 4 चौका र 3 छक्कासँगै 37 रन बनाएका छन्। अभिषेक शर्माले 34 तथा एइडन मार्कमले 32 रन जोडेका छन्। बेङ्गलोरका लोकी फर्गुसनले 2 तथा रिस टोप्लीले 1 विकेट लिएका छन्। जवाफमा बेङ्गलोरले 20 ओभरमा 7 विकेट गुमाउँदै 262 रन बनाएको छ। बेङ्गलोरका दिनेश कार्तिकले 35 बलमा 5 चौका र 7 छक्कासहित 83 रन बनाए पनि जितका लागि पर्याप्त भएन। कप्तान फाफ डु प्लेसिसले 28 बलमा 7 चौका र 4 छक्कासहित 62 रन बनाएका छन्। विराट कोहलीले 20 बलमा 42 रन बनाएका छन्। अनुज रावतले 25 जोड्दा महिपाल लोमरोले 19 रन जोडेका छन्। जितपछि हैदराबाद 6 खेलमा 4 खेल जित्दै चौथो स्थानमा छ। बेङ्गलोर पनि 7 खेलमा 1 जितसहित पुच्छारमा यथावत छ। आज कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स भिन्नेछन्।
साबिक विजेता नेपाल एसिसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह ए को तेस्रो खेलमा सोमबार हङकङ विरुद्ध सहज जित हात पार्दै लगातार 3 खेल जितेर नेपालले एसिसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा स्थान पक्का गरेको हो। ओमानको अल अमरेत मैदानमा जितका लागि 115 रनको सामान्य लक्ष्य नेपालले 2 विकेट गुमाउँदै 12.2 ओभरमै पूरा गरेको हो। जितसँगै नेपाल 3 खेलमा 6 अङ्क जोड्दै सेमी फाइनलमा प्रवेश गरेको हो। नेपालका ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले 70 रनको आक्रामक साझेदारी गरेपछि हङकङ सजिलै पराजित भएको हो। कुशलले 12 बलमा 3 चौका र 2 छक्कासँगै 32 रन जोडे। आसिफले 18 बलमा 3 चौका र 3 छक्कासहित 40 रनको योगदान दिए। कप्तान रोहित पौडेलले 25 र सन्दीप चोरा 19 रनमा not out रहे। हङकङका यासिम मुर्तजा र एहसान खानले एक एक विकेट लिए। त्यसअघि टस जितेर हङकङलाई ब्याटिङको निम्तो दिएको नेपालले उत्कृष्ट बलिङ र फिल्डिङ प्रदर्शन गर्यो। यसका कारण वर्षाका कारण केही ढिलो सुरु भएपछि 18 ओभरमा छारिएको खेलमा हङकङ एक बल बाँकी रहँदै 114 रनमा अल आउट भयो। हङकङका अंशुमन रथल 34, रिज जिशान अलीले 14 र निजाकत खानले 12 रन जोडे। नेपालका अविनाश बोहराले 3 तथा ललित राजवंशीले 2 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले अन्तिम 2 बलमा 2 तथा करण केसीले 1 विकेट हात पारे। अब नेपालले समूह चरणको अन्तिम खेल बुधबार साउदी अरेबसँग खेल्नेछ। हङकङ भने 3 खेलमा 2 अङ्कका साथ प्रतियोगिताबाट बाहिरिने संघारमा पुगेको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं शक्ति स्वरूपा भगवतीको आराधना गरी मनाइँदै देवी भागवत तथा चण्डीपाठ गर्ने र शक्तिपीठमा दर्शन गर्न जाने परम्परा।
निर्माण थालेको 53 महिनापछि नेपालकै पहिलो आधुनिक नागढुङ्गा सुरुङमार्गको ब्रेक थ्रु एक वर्षपछि 3 मिनेटमै थानकोटबाट धादिङको सिस्ने खोला पुगिने।
सत्ता गठबन्धनमा नेकपा यसले दियो धक्का। सुदूरपश्चिम प्रदेश सरकार गठनमा दक्षिणपन्थी अवसरवादी चरित्र देखाएको एमाले अध्यक्ष केपी ओलीको आरोप।
वर्षाअघि नै भूकम्प पीडितलाई स्थायी आवासको व्यवस्था गर्न गृहमन्त्रीको निर्देशन। प्रक्रियागत अलमलहरू र कानुनी जटिलताको मारमा पीडितहरू पर्न नहुनेमा जोड।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ बढ्यो। काठमाडौँमा पेट्रोल लिटरको 175बाट 178 रुपियाँ।
अफगानिस्तान र पाकिस्तानमा भारी वर्षा र चट्याङका कारण मृत्यु हुनेको संख्या 57 पुग्यो। अफगानिस्तानमा 33 र पाकिस्तानमा 24 जनाको ज्यान गयो।
र सनराइजर्स हैदराबादले आइपिएलको जारी संस्करणमा धेरै योगफलको कीर्तिमान फेरि सुधार्यो। 287को योगफल पछ्याएको रोयल च्यालेन्जर्स बेङ्गलोर 262 रनमा समेत।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।